एक डोज मात्र लगाए हुने कोरोना विरुद्धको खोपमा देखियो रगत जम्ने समस्या, एकजनाको मृत्यु। बिहिबारबाट जग्गाधनीले आफ्नो जग्गाको नक्सा आफै प्रिन्ट गर्न सक्ने, मेरो किता कसरी प्रयोग गर्ने हेर्नुहोस्। कुखुराको मासुको मूल्य हालसम्मकै उच्च, कारण यस्तो, पछिल्लो 24 घण्टामा 534 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमितको संख्या 4300 नाग्यो। नेपालगञ्जका विद्यालय एक हप्ता बन्द गर्ने निर्णय, मास्क नलगाई कारोबार गर्ने पसल एक हप्ता बन्द गरिने। सबै सरकारी अस्पतालमा 50% बेड कोरोना संक्रमितका लागि छुट्याउन स्वास्थ्य मन्त्रालयको निर्देशन। 2 दशकदेखि हेलिकप्टर माग्दै प्रहरी, गृहको प्रस्ताव सधैँ अस्वीकृत। खुट्टा बाँधेर गाडिएको अवस्थामा शव फेला, नेपालमा पहिलो पटक देखियो डबल म्युटेन्ट भाइरस। आगामी जेठ 1 गतेदेखि कार्यान्वयनमा आउने भएको लाइसेन्स ट्रायलमा के के गल्ती गरे अङ्क काटिन्छ, हेर्नुहोस्। भारतको कुम्भ मेलामा सहभागी झण्डै 1300 जनामा कोरोना, अब पासपोर्ट बनाउन र नवीकरण गर्न राष्ट्रिय परिचय पत्र नम्बर चाहिने। अब समाचार विस्तारमा हेरिसकेपछि कमेन्ट बक्समा प्रतिक्रिया छोड्न नबिर्सिनुहोला। अब लागौं समाचारतर्फ। अमेरिकी स्वास्थ्य नियामक निकायले जोन्सन एन्ड जोन्सन कम्पनीले विकास गरेको कोभिड-19 विरुद्धको खोप लगाउन तत्काल रोक लगाउने निर्णय गरेको छ। एक डोज मात्र लगाए हुने यो खोप लगाएका व्यक्तिमा रगत जम्ने समस्या देखिन सक्ने अमेरिकी अधिकारीहरूको भनाइ छ। अमेरिकी अधिकारीहरूका अनुसार रगत जम्ने समस्या देखिएका मध्ये एकजनाको मृत्यु भएको छ भने अर्का एकजनाको अवस्था निकै नै जटिल छ। अमेरिकामा झण्डै 70 लाखले यो खोप लिइसकेका छन्। तीमध्ये 18 देखि 48 वर्ष उमेर समूहका 6 जना महिलाको मस्तिष्कमा रगत जम्ने समस्या देखिएको अधिकारीहरूको भनाइ छ। अमेरिकी खाद्य तथा औषधि प्रशासनका वैज्ञानिक पिटर मार्कसले युरोपमा अस्ट्राजेनिकाको खोप लगाएका व्यक्तिकै जस्तो रगत जम्ने समस्या जोन्सन एन्ड जोन्सनको खोपमा देखिएको बताएका छन्। जग्गाको नक्सा प्रिन्ट र कर तिर्नका लागि अब कार्यालय धाउनु नपर्ने भएको छ। नापी विभागले बिहिबारदेखि नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम नेलिस र मेरो कित्ता अनलाइन प्रणाली सुरु गरेको छ। यो प्रणाली सुरु भएसँगै कर तिर्नकै लागि कार्यालयसम्म धाउनुपर्ने झन्झटबाट सेवाग्राही मुक्त हुने भएका छन्। अब जग्गाको कर अनलाइन प्रणाली कनेक्ट आइपिएसबाट तिर्न सकिने भएको छ। अन्य कार्यालयमा पनि यो सेवा चाँडै नै विस्तार गर्ने मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले बताउनु भएको छ। पछिल्लो समय नेपाली बजारमा तेलको मूल्यले उपभोक्ताको ढाड सेकिरहेका बेला कुखुराको मासुको मूल्य पनि उच्च रूपले बढेपछि उपभोक्ता मारमा परेका छन्। कुखुराको उत्पादन नै कम भएका कारण यति बेला मासुको मूल्य उच्च रूपले बढेको हो। कोरोनाका कारण उत्पादन कम हुनु, काठमाडौँको उपत्यकाका वरिपरिका क्षेत्रमा रोग फैलनुले पनि अहिले कुखुराको मासुको मूल्य उच्च रूपले वृद्धि भएको हो। चितवनमा अहिले होलसेल मूल्यमा रु 260 रुपैयाँ छ। काठमाडौँमा होलसेल मूल्यमा 300 रुपैयाँ छ, तर बाहिर खुद्रा व्यापारीले 440 रुपैयाँसम्म मासु बेचिरहेका छन्। कुखुराको मूल्यसँगै चल्लाको मूल्य पनि बढ्दै गइरहेको छ। लकडाउन अघि 30 रुपैयाँ प्रति गोटा पर्ने चल्लाको मूल्य अहिले 70-80 रुपैयाँको हाराहारीमा पुगेको छ। अहिले 8.5 लाख केजी मासुको माग छ, तर उत्पादन भने 6.5 लाख केजीको हाराहारीमा मात्रै छ। पछिल्लो 24 घण्टामा नेपालमा 534 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3588 जनाको PCR परीक्षण गर्दा 490 जना र 564 जनाको एन्टिजेन परीक्षण गर्दा 44 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा संक्रमण पुष्टि भएका 534 जनासहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,82,054 जना पुगेको छ। यस्तै 24 घण्टामा 157 जना निको भएसँगै संक्रमणबाट मुक्त हुनेको संख्या 2,74,604 जना पुगेको छ। सक्रिय संक्रमितको संख्या पनि बढेर 4384 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 5 जनाको ज्यान गएसँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3066 पुगेको छ। नेपालगञ्ज उपमहानगरपालिकामा यही शुक्रबारदेखि एक हप्ताका लागि शैक्षिक संस्था बन्द गर्ने निर्णय गरिएको छ। नेपालगञ्जमा कोभिड-19 संक्रमण तीव्र गतिमा बढेपछि उपमहानगरपालिकाभित्रका विद्यालय बन्द गर्ने निर्णय गरिएको हो। यसैबीच उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाको अध्यक्षतामा बसेको बैठकले मास्क नलगाई कारोबार गर्ने पसल व्यवसाय कम्तीमा पनि एक हप्ताका लागि बन्द गर्ने निर्णय पनि गरेको छ। घर बाहिर मास्क नलगाई हिँड्नेलाई कारवाही गर्न बैठकले माग गरेको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबै सरकारी अस्पतालहरूमा कम्तीमा पनि 50% बेड कोरोना संक्रमितका लागि छुट्याउन निर्देशन दिएको छ। पछिल्लो समय संक्रमण दर बढेका कारण मन्त्रालय अन्तर्गत स्वास्थ्य आपतकालीन केन्द्रले बसेको बैठकले सो निर्णय गरेको हो। यसअघि संक्रमण दर घटेको भन्दै सबै सरकारी अस्पतालहरूले कोभिड बेडलाई समेत नन कोभिड बेड बनाएर सेवा प्रवाह गरिरहेका थिए। साथै सरकारी अस्पतालहरूलाई कोरोना संक्रमितको निशुल्क उपचार गराउन र अनिवार्य फिभर क्लिनिक सञ्चालन गर्न मन्त्रालयले भनेको छ। त्यस्तै निजी प्रयोगशालाहरूलाई कोरोना परीक्षण गरे बापत 2000 भन्दा बढी शुल्क नलिन भनेको छ। सबै अस्पतालहरूलाई बालबालिका, गर्भवती, ज्येष्ठ नागरिक र अपाङ्गता भएका संक्रमितहरूलाई विशेष प्राथमिकता दिएर उपचार गराउन मन्त्रालयले अनुरोध गरेको छ। यसका साथै मन्त्रालयले अति प्रभावित क्षेत्र भनेर वर्गीकरण गरिएका ठाउँहरूमा बढी भिडभाड हुने स्थलमा मानिसलाई सहभागी नहुन भनिएको छ, जसमा काठमाडौँ, ललितपुर, कास्की र रूपन्देही, चितवन, बाँके, पर्सा, भक्तपुर, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा र बागलुङ रहेका छन्। झण्डै 80,000 जनशक्ति भएको मुलुकको प्रमुख सुरक्षा संगठन मध्येको एक हो नेपाल प्रहरी। मुलुकका हरेक क्षेत्रमा उपस्थिति भएको नेपाल प्रहरी पछिल्लो समय आधुनिक प्रविधि मैत्री बन्दै गइरहेको छ। तर शान्ति, सुरक्षा, अपराध नियन्त्रण, आपतकालीन उद्धार लगायत सबैजसो काममा फ्रन्टलाइनमा खटिने प्रहरी संगठनसँग हेलिकप्टर नहुँदा आपतकालीन अवस्थामा समस्या हुँदै आएको छ। भौगोलिक विकटता, आपतकालीन उद्धारमा जाँदा हेलिकप्टरको अभावमा कतिपय अवस्थामा ठूलो समस्या भोग्नु परेको प्रहरी अधिकारीहरूको गुनासो छ। नेपाल प्रहरीले 2 दशकदेखि सरकारसँग हेलिकप्टरको माग गर्दै आएको छ। प्रहरीकै मागका गृह मन्त्रालयले पटक पटक हेलिकप्टरको प्रस्ताव अगाडि बढाए पनि अर्थ मन्त्रालयबाट सो फाइल अगाडि बढ्न नसकेको गृहका अधिकारीहरू बताउँछन्। बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका 2 खल्टु बोटमा गाडिएको अवस्थामा शव फेला परेको छ। बुधबार दिउँसो खल्टु बोट स्थित जस्ती खोल्सामा अन्दाजी 35 वर्षीय पुरुषको शव फेला परेको हो। खोल्साको छेउमा खुट्टा बाँधेर ढुङ्गाले छोपेर जमिनमुनि गाडिएको अवस्थामा शव फेला परेको इलाका प्रहरी कार्यालय बुर्तिवाङका प्रमुख प्रहरी निरीक्षक जयराम बन्तले बताउनु भएको छ। शव गलेको अवस्थामा फेला परेको छ। कसैले हत्या गरेर गाडेको हुन सक्ने स्थानीयवासीको अनुमान रहेको छ। नेपालमा एकजनामा कोभिड-19 को नयाँ प्रजाति डबल म्युटेन्ट भाइरस देखिएको छ। ललितपुरका एकजना संक्रमितमा डबल म्युटेन्ट भाइरस पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार जिन सिक्वेन्सिङका लागि हङकङ पठाइएका 15वटा नमुना मध्ये एकजनामा यो भाइरस पुष्टि भएको हो। 59 वर्षीय एक व्यक्तिमा देखिएको भाइरस उनको सम्पर्कमा आएकाहरूमा भए नभएको पहिचान गर्न कन्ट्याक्ट ट्रेसिङको काम भइरहेको डाक्टर पौडेलले बताउनु भएको छ। भारतमा राजस्थान, गुजरात, नयाँ दिल्ली लगायतका क्षेत्रमा देखिएको डबल म्युटेन्ट नेपालमा भने पहिलो पटक पुष्टि भएको हो। सवारी चालक अनुमति परीक्षा सञ्चालन निर्देशिका 2077 आगामी जेठ 1 गतेदेखि कार्यान्वयनमा आउने भएको छ। निर्देशिकामा भएको व्यवस्था अनुसार परीक्षार्थीले ट्रायलमा 70 अङ्क ल्याए लाइसेन्स प्राप्त गर्न सक्नेछन्। प्रयोगात्मक परीक्षा 100 पूर्णाङ्कको हुनेछ। यसको अङ्कभार यस प्रकार रहेको छ। घुमाउरो 8 20 अङ्कको, साँगुरो फलेक 10 अङ्कको, युटर्न 10 अङ्कको, ट्राफिक संकेत 15 अङ्कको, बम्पस उबड खाबड 15 अङ्कको, उकालो 20 अङ्कको, परीक्षार्थीको व्यवहारगत पक्षको समग्र मूल्याङ्कन 10 अङ्क, ट्रायलमा अङ्क काटिने अवस्थाहरू घुमाउरो 8मा एक पटकसम्म अङ्कित रेखा छोएमा 5 अङ्क घट्नेछ, एकपटक खुट्टाले भुइँ टेकेमा थप 5 अङ्क घट्नेछ, युटर्नमा ट्रेनिङ इन्डिकेटर लाइट नबाले 10 अङ्क घट्नेछ, ट्राफिक संकेत पालना नगर्दा 15 अङ्क घट्नेछ, उबड खाबडमा एक पटकसम्म भुइँमा टेकेमा 5 अङ्क घट्नेछ, एकपटक सवारीको स्टार्ट बन्द भए 5 अङ्क घट्नेछ। सवारी चलाउनु अगाडि सवारीको ब्रेक, टायर र ऐनाको सामान्य निरीक्षण गर्नुपर्नेछ। यसो नगरे 3 अङ्क घट्नेछ। हेलमेटको लक नलगाई सवारी चलाएमा 4 अङ्क घट्नेछ। असंयमित भएर सवारी चलाए 3 अङ्क घट्नेछ। भारतको उत्तराखण्ड राज्यमा जारी कुम्भ मेलामा सहभागी झण्डै 1300 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। हरिद्वार जिल्लामा अप्रिल 10 तारिकदेखि सुरु भएको कुम्भ मेलामा सहभागी मध्ये 1278 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको प्रमुख मेडिकल अधिकृत डाक्टर एसके झाले बताउनु भएको छ। अप्रिल 13 र 14मा मेलामा सहभागीको परीक्षणको तथ्याङ्क आइ नसकेकोले यो संख्या थप बढ्न सक्ने जनाइएको छ। उत्तराखण्डको उच्च अदालतले दैनिक कम्तीमा 50,000को कोरोना परीक्षण गर्न र प्रत्येक तीर्थयात्रीले अनिवार्य PCR negative report पेश गर्न निर्देशन दिएको थियो। कुम्भ मेलामा सहभागी नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहले अप्रिल 12मा शाही स्नान गरेका थिए।
अब पासपोर्ट बनाउन नवीकरण गर्न राष्ट्रिय परिचय पत्र नम्बर आवश्यक पर्ने भएको छ। आगामी साउन महिनादेखि पासपोर्ट बनाउन र नवीकरण गर्न राष्ट्रिय परिचय पत्र नम्बर आवश्यक पर्ने भएको हो। परिचय पत्र नम्बर भएपछि नागरिकता पनि प्रमाणीकरण गराइराख्नु पर्दैन। अहिले पासपोर्ट बनाउँदा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट नागरिकता प्रमाणित गराउनुपर्छ। राष्ट्रिय परिचय पत्र भनेको नागरिकहरूको वैयक्तिक तथा जैविक विवरण समेत समावेश भएको राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त बहुउपयोगी कार्ड हो। यसलाई व्यक्तिको राष्ट्रिय पहिचान पत्रको रूपमा, मतदाता परिचय पत्रको रूपमा, सबै किसिमका सार्वजनिक सेवा प्राप्त गर्ने आधारको रूपमा, सामाजिक सुरक्षा कार्डका रूपमा, सुरक्षा व्यवस्थापनका लागि सहयोगी अभिलेख लगायतका काममा प्रयोग गर्न सकिन्छ। आजलाई समाचार यति नै। भोलि फेरि ताजा ताजा समाचारका साथमा प्रस्तुत हुनेछौँ। आजलाई बिदा दिनुहोला। धन्यवाद।